यति बेला पाल्पा जिल्लाको रेप्तीकोट गाउँपालिकाका अधिकांश बारीहरू अकबरे खुर्सानीले भरिएको छ।
पोहोर साल सायद 5-6 करोड भयो होला। अहिले 4, अब यो ठ्याक्कै त त्यहाँबाट मात्रै जान्न, किन हामीले फ्याक्ट्रीमा मात्रै पठाउन 5 करोडभन्दा बढी हुनुपर्ने हो। यसपटक 7-8 करोड हुनुपर्ने हो, अब हुँदैछ। किनभने अचारको उद्योगले लान्छ, व्यापारीले लैजान्छ, अब अनि यशोदा फुड्सले लैजान्छ, पोखरा, बुटोल, भैरवा, चितवन हामी धेरै ठाउँ पुर्याउँछौँ। व्यक्तिगत रूपमा पनि माग्छन्, तर व्यक्तिगत रूपमा लानेहरूले धेरै व्यक्तिगत रूपमै सम्पर्क गरेर लगेको हुनाले पनि पालिकाभरिको आम्दानी सायद 8 करोड हुनुहुन्छ कि जस्तो लाग्छ। पालिका किसानले त्यति पाउनुपर्ने हो। सङ्कलन केन्द्रबाट त्यही 5-6 करोड, 6 करोड चाहिँ जान्छ होला।
युवाहरूको सपना अकबरे खुर्सानी खेती बन्न थालेको छ।
मकैमा अब यही यति बारीमा मकै 50,000को हुन्थेन, अहिले यसैमा 8 लाखको खुर्सानी भइरहेछ।
अकबरे खुर्सानीबाट राम्रो आम्दानी हुने भएपछि विदेशिएका कतिपय युवाहरू गाउँ फर्केर बाँचिएका बारीलाई अकबरेमय बनाएका छन्।
पहाडको मान्छेहरू धेरै बसाइसराई सुनिन्छ, तर बसाइसराई त छ, बसाइसराई भए पनि बाहिरबाट रोजगारबाट फर्केको धेरै मान्छे यसमा सहभागी छन्। हरेक वार्डमा 15-20 जना, 25-30 जनासम्म मान्छेहरू यसमा मात्रै छैनन्, टमाटरमा छ, अनि पछि पशुपालनमा अलिकति छ, सुन्तला खेतीमा छ, र यस्ता खालका आम्दानीमा अहिले अकबरेको लागि भनेर थुप्रै मान्छेहरू यसमा लागेका छन्। किनभने एउटा पालिकाभित्र 5-7 करोड आम्दानी हुने भनेपछि त युवा नलागिकन त हुन्न। केही समय गए पनि यो यसको सिजनमा फर्किने चलन छ। जस्तै दसैँ तिहारमा मान्छे फर्किन्छ नि, त्यति फर्किने चलन पनि छ। अनि यो आम्दानी भएपछि जस्तो उहाँहरूले कतिपय भाइहरूले साथीहरूले हामी बाहिर जान्न, बाहिर जान कति दुःख छ, के के छ, त्यो प्रोसेसभन्दा त यहीँ खेती गर्दा जाति छ भनेर पनि मान्छेहरू धेरै छन्। त्यसले गर्दा अहिले किसानमा एक खालको गरे पनि हुन्छ भन्ने चाहिँ नै परेको छ।
हारथोक बजारमा पुग्दा अकबरे खुर्सानीको सङ्कलन हुँदै थियो। केही गाडीमा लोड पनि हुँदै थियो।
पहिला के थियो भने साहुकहाँ लिन जाने चलन थियो पैसा, पछि अलिअलि ब्याङ्कमा जान्ने मान्छे अलिअलि ब्याङ्कमा गए, साहुकामा झन्झटिलो थिएन, अलिक बढी शोषण हुन्थ्यो होला, ब्याङ्कमा अलिक कागजी प्रक्रिया मिलाउनु दुःख भयो। अहिले सहकारीमा पनि मान्छेले कम पैसा माग्छ, खेती गर्छ, तिहार तिजदेखि बर्खा सुरु भएदेखि नै उत्पादन हुन्छ, सामान पनि उधारो पाउँछ, किनभने उसको बारीमा भोलि भोलि पैसा आउँछ भन्ने थाहा छ। त्यसपछि अहिले खुर्सानी बेच्छ, पैसा लान्छ। कुनै यहाँ माटोमा खेल्न चाहने किसानलाई 20-30 हजारको 1-1.5 लाखको केही समस्या छैन।
गाउँभरिका कृषकले उत्पादन गरेको अकबरे खुर्सानी सङ्कलन गरेपछि बजारमा लैजाने तयारी थियो।
अलिकति हाम्रो यशोदा फुडसँग करेन्ट चाउचाउवाला साथीहरूसित हाम्रो कुराकानी भयो। जान त हामी अरू अरू चाउचाउमा पनि गयौँ, कुराकानी गऱ्यौँ। कसैले यसलाई धुलो बनाएर दिनु भने, कसैले सुकाएर दिनु भने हामी दुइटै चिजमा हामी अलिक पछाडि छौँ, किन हामीसँग प्रविधि छैन। पछि के भयो भने चाउचाउ उद्योगहरूले यसलाई लिने कुरा गरे। त्यस भएपछि हामीले के गर्यौँ भने त्यसको एउटा अग्रिम मूल्य कायम गरिदिने, किसानले लगाउनुभन्दा अगाडि नै मूल्य यो साल कम्तीमा पनि न्यूनतम रेट यति हुन्छ, 200 हुन्छ, 220 हुन्छ, 250 हुन्छ भनेर 170 हुन्छ भनेर तोकिदिएपछि, मोटामोटी तोकिदिएपछि बढ्दा बढ्ने नत्र भने नघट्ने भन्ने हुन्छ। त्यसपछि हामीले के गर्यौँ भने कलेक्सन गर्ने एक ठाउँ पालिकाको सेन्टर पर्ने ठाउँमा, जसको निकास पनि होस्, र हरेक किसानले घर घरबाट ल्याएर त्यहाँ दिन्छन्। अनि लामो चुच्चे नभएको, नकुहिएको, हरियो नभएको, पातोरो नभएको, अनि पछि चिसो नभएको ओभानो राम्रो ल्यायो भने दिने। बिचमा हामीले कसो गर्यौँ भने राम्रोलाई 200, राम्रोलाई 220, अलिक ठिकै ठिकैकोलाई 200 मात्रै पनि गऱ्यौँ। त्यसपछि सबै किसानले त्यहाँ कलेक्सन गर्नुहुन्छ। हामीले एउटा पासबुक छ, पासबुक भरेर दिन्छौँ, रजिस्टरमा लेख्छौँ, अनि त्यो अर्को बुकमा चढाउँछौँ र उनीहरूको रेकर्ड राख्छौँ। अनि हामीले सामान पठाएपछि उनीहरूले व्यापारीहरूले अब उद्योगहरूले पैसा पठाएपछि हामीले किसानलाई दिन्छौँ।
यति बेला म पाल्पा जिल्लाको रेब्दीकोट गाउँपालिकाको माथिल्लो खस्यौली भन्ने ठाउँमा छु। यति बेला यहाँ अकबरे खुर्सानीको खेती भइरहेको छ। यहाँका अधिकांश किसानहरूले अकबरे खुर्सानीको खेती गर्दै आउनु भएको छ। रेब्दीकोटको खस्यौलीका 24 वर्षका नारायण बहादुर थापाका दाजुबहिनीले क्याम्पस पढ्दै 8 रोपनी जग्गामा अकबरे खुर्सानी खेती गरिरहेका थिए।
अन्य खेतीभन्दा यो विषादीमा खेल्न नपर्ने बढी र मूल्य पनि राम्रै भएको। मेरो 8 रोपनीमा लगभग 10,000 बिरुवा लगाएको, 8,000 बिरुवाले उत्पादन दिइरहेछ। अहिले मैले हप्तामा दुईचोटि लान्छु, 3 क्विन्टल 4 क्विन्टल गइरहन्छ हप्तामा। अहिलेसम्म मैले 5.5 लाख जतिको बेचिसकेँ, लगभग 8 लाखको हुन्छ यो सबै भ्याउँदा। यो बारीमा मकै लगाइन्थ्यो, बाँदर आउने अधिक, त्यो स्याहार्नु पर्थेन। दुम्सीले खाने बँदेल अकबरे गरेछौँ, एकदम सन्तुष्ट छौँ। अहिलेसम्म त्यही 1 लाख जति लगानी होला।
के के गर्नुपर्छ काममा चाहिँ?
यसमा त काम चाहिँ बारी जोत्ने र यो मल्चिङ लगाउने, त्यसपछि बिरुवा लगाउन थाल्ने।
बिरुवा लगाउँदा पनि बिरुवा पनि किन्नुपर्ने होला,
बिरुवा हामीले आफै उत्पादन गर्छौँ।
आफै नै उत्पादन हुन्छ। ए भनेपछि 1 लाखको बिरुवा रोपियो भने चाहिँ अहिले 8 लाख फलाउन सकिन्छ।
सकिन्छ।
रेवतीकोट गाउँपालिकामा विक्रमसम्म 2077 सालदेखि व्यावसायिक रूपमा अकबरे खुर्सानी खेती सुरु भएको तत्कालीन गाउँपालिकाका अध्यक्ष नारायण बहादुर जेसी बताउनुहुन्छ।
खुर्सानी अब सामान्यतया मध्य पहाडमा खुर्सानी सबै चिज हुन्छ, तर त्यसमध्ये पनि मध्य पहाडको 800 मिटरदेखि 1600 मिटरको उचाइलाई खुर्सानी खेतीको लागि अलि राम्रो मानिन्छ, अकबरे खुर्सानीको लागि खास गरिकन, किनभने निश्चित तापक्रम, निश्चित चिसोमा यसको राम्रो फल फल्ने र यसको खास सुगन्ध र पिरो भए पनि यसले पेटलाई अलिक कम खराब गर्ने अथवा खराब गर्दैन भन्ने चलन छ। जति हामीले छुँदा के गर्दाखेरि पिरो हुन्छ, तर खाँदाखेरि त्यसले पेटलाई असर गरेर देखिन्न। र अलिकति बजारमा पनि अरू खुर्सानीभन्दा अलिक फरक प्रकृतिको भएको हुनाले अलिक मूल्य बढी हुने। अर्को खुर्सानी अरू लाम्चा खुर्सानी योभन्दा पिरा पनि हुन सक्छन्, अरू पनि होला। तिनी खुर्सानीको मूल्य 50 पर्दा यो 100 पर्छ, त्यो 80-90 पर्दा यो 100, 150, 200 पर्छ। त्यसले गर्दा यो खुर्सानीको बेसी हामीले त्यो यो खुर्सानीमा ध्यान दियौँ। त्यसले गर्दा अहिले खुर्सानीको उत्पादन भइरहेछ। परम्परागतमा चलेको खुर्सानी, डल्ले खुर्सानी, बोक्सी खुर्सानी अथवा अरू अरू नामले चिनिने धेरै कडा खालको पिरो भएको खुर्सानीलाई खुर्सानी मानिन्छ। सायद यो केही न केही सुध्रिएर आएको अकबरे खुर्सानी होला। किसानलाई के आम्दानी हुने बाटो गर्ने होला, सुन्तला छ, टमाटर छ, गाईको दुधहरू छ, ती सबैभन्दा पनि अझै बारी बाँझो राख्ने चलन थियो कागती खेती गर्ने कि भन्दा भन्दै यो खुर्सानीको बारेमा पनि जोन कार्यालयबाट उनीहरूको प्रोग्राम रहेछ। त्यसलाई हामीले उहाँहरूसित प्राविधिक सल्लाह लिएर हामीले जनक आचार्य मैनादीको एउटा शिक्षक पेसा गर्ने साथी किसान पनि हो, उहाँकोमा परीक्षण गऱ्यौँ। 76, 77, 77, 78 सालदेखि हामीले यसलाई पालिकाभित्र प्रवेश गरायौँ र बजार खोज्ने अनि गैर सरकारी संस्था हेफरहरू, रेडा गाउँपालिका र जोन कार्यालय, ज्ञान केन्द्र सबैसित मिलेर हामीले यसलाई अगाडि बढाएको। पहिलो वर्ष थाल्ने बेलामा मान्छेलाई खुर्सानी पनि के हुन्छ र खुर्सानीबाट कति होला र भन्ने थियो, किनभने खुर्सानी सामान्य कुरा हो। तर अहिले त्यो चाहिँ अहिले पालिकामा अब जिल्ला स्तरमा पनि प्रचार गर्न मिल्ने गरी नै छ भन्नु पर्यो। सामान्यतया 1500-1600देखि 20-2200 जनाले लगाएको हुनुपर्ने हो। आधी रोपनीदेखि 8-10 रोपनीसम्म, कुनै कुनैले 20 रोपनीसम्म पनि गर्नुभएको छ। त्यसले गर्दाखेरि खुर्सानी त धेरैजनाले कलेक्सन गरेर जम्माउने हो। थैला थैलामा तपाईँहरूले देख्नुभयो 200 ग्रामदेखि 500-700 किलो ल्याउने किसान हुनुहुन्छ, छुट्टा छुट्टै प्रकृतिको हुनुहुन्छ। लोकल गाडीहरू तानसेन आउने, लोकल गाडीहरू बजार आउने, त्यसमा लिएर बोरामा ल्याउनुहुन्छ, हामीले क्यारेटमा हाल्छौँ र बजारतिर पठाउने। 1500 1800देखि 2000-2200 किसान यसमा सहभागी हुनुहुन्छ जस्तो लाग्छ मलाई। यो पहिलो साल त सायद हामीले खास सुरुवात कसरी गऱ्यौँ भने जोन कार्यालय, त्यसमा दिपक भट्टराईजी हुनुहुन्थ्यो, अरू अरू साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले आय आर्जन हुन सक्ने अलिक राम्रो मूल्य पर्छ भनेपछि हामीले इलाममा अध्ययन गऱ्यौँ, भोजपुरमा गऱ्यौँ, पूर्वतिर अध्ययन गरेपछि हामीलाई खुर्सानीको मूल्य अकबरेको अलिक राम्रो भएको हुनाले हाम्रो किसानलाई पनि गर्न सकियो भने किसानले राम्रो गर्लान् र आम्दानी होला भनेर सुरु गऱ्यौँ। सुरु गर्ने बेलामा बिउ ल्याउनै गाह्रो थियो, प्राविधिकै थिएन। हामीले 28 ठाउँमा, 8वटा वार्डको 28 ठाउँमा नर्सरी राख्यौँ। त्यो नर्सरीबाट उत्पादन गरेको बिउ, किनभने किसानले सबैले यहाँबाट उहाँ टाढा लैजान्नन्, हरेक टोल टोलमा बनायौँ, उहाँहरूलाई सबैले सिकायौँ। कृषिका प्राविधिकहरू जिल्लाका सबै मिलेर त्यो ठाउँबाट बिरुवा उत्पादन गरेर पहिलो साल नै हामीले करिब 35देखि 40 लाख खर्च गरेँ मलाई गाउँपालिकाबाट। र 23 वर्ष नै हाम्रो 1.25 करोडदेखि 1.5 करोडको बिचमा खुर्सानी बिक्री भयो जस्तो लाग्छ। त्यसपछि मान्छेलाई अलिअलि प्रोत्साहन मिलिहाल्यो र हामीले बजार खोज्ने र अनि व्यवस्थापन गर्ने काममा हामीले ध्यान दिइहाल्यौँ।
अहिले कस्तो छ?
अहिले पोहोर साल 260 रुपियाँ किसानले दिन सकेका थियौँ, अहिले 170 मात्रै दिएका छौँ। अब तरकारीको खुर्सानीको बजार भाउ त उतार चढाव भइहाल्छ, यो माग र आपूर्तिको उत्पादनको हिसाबमा नै यसको मूल्य कायम भएको हुनाले धेरै आशा छ। 170 हाम्रो लागि अलिक कम हो, त्यस भएको हुनाले पोहोर सालकै भाउ पाउनु पर्ने हो। पोहोर साल 280 260 पनि पायौँ। त्यो 260 यहाँ हामीले दिन सक्दाखेरि बजारमा पनि खुर्सानी स्वतः महँगो हुन्छ। हामी यहाँ 270 दिँदा 170 दिँदाखेरि बजारमा पनि सस्तो भइहाल्छ।
त्यसले गर्दा यसलाई अलिकति व्यवस्थित गर्न सक्नुपर्छ। अहिले किसान एकजुट हुने हो भने यसको भाउ अझै आउँछ।
पाल्पाको रिप्तीकोटमा मात्र होइन, रैनादेवी छहरामा पनि व्यावसायिक अकबरे खेती हुँदै आएको छ।
अहिले यहाँ यो रैनादेवीको छहरा गाउँपालिकामा लगभग 300 जति किसानले लगाउनु भएको छ। एक दिनमा चाहिँ कम्तीमा 7 देखि 8 क्विन्टल सङ्कलन केन्द्रमा जम्मा भइराखेको छ। यो वर्ष चाहिँ हामीले लगभग 6 करोड जतिको सुन के भन्छ यो अकबरे खुर्सानी र लामो खुर्सानी, अर्को लामो खालको पनि हुन्छ, दुईटै खुर्सानी गरेर त्यति चाहिँ बाहिर पठाइयो।
दर्शकवृन्द, यति बेला म पाल्पा जिल्लाकै रैनादेवी छहरा गाउँपालिकाको वडा नम्बर 4 को यो रिप्टोलामा आइपुगेको छु। यति बेला म सुमन टन्डनको यो बारीमा छु। यति बेला यहाँ 5 रोपनी जग्गामा अकबरे खुर्सानी खेती गरिएको छ।
अब यसमा हामीले पहिला मकैहरू लगाइन्थ्यो। अब तपाईँको महिनाभरि कुरेर बस्नु पर्थ्यो बाँदरको लागि, अनि बँदेल अनि स्याहार्ने बेलामा केही पनि थिएन। अहिले यसको लागि तपाईँको राम्रो छ, न बाँदरको लागि न बाँदर हेर्न पर्ने। त्यही हो, यसो अहिले बँदेलले अलिअलि जस्तो हामीले यो मल्चिङ नगरेर लगाएको ठाउँमा उतातिर तपाईँको जोत्ने अनि बुट्टाहरू ओखलिदिने गर्दो रहेछ। यो प्लास्टिकहरू लगाएकोमा त्यस्तो हुँदैन।
कति फलेको छ अहिले?
अहिले ठिकै छ, राम्रै छ।
कति जति फल्यो अहिले? कति बेच्नुभयो?
अहिले 8 क्विन्टल जति बेचेँ, अझै फल्दो छ। यसको के छ भने तपाईँको सुरुमा अब हामीले हरियो बेचिएन, अनि पाकेपछि बेच्दाखेरि अहिले भर्खर भर्खरदेखि सुरु गरे अब बेच्नु चाहिँ। हामीले लगानी 60-70 हजारदेखि सुरु गरेको थियौँ, त्यही नै हो। अब घरको सबै फ्यामिलीहरू लाएर, नत्र भने त धेरै लाग्थ्यो, घरकोले गर्दाखेरि अलि कम लगानी लाग्यो।
हामीले पहिला मकै लगाइन्थ्यो, अहिले खुर्सानी लगाइयो छ। जम्मै जन्तुले खाइदिएर आफूले एउटा गेडो खान नपाइने, अब के गर्ने र भनेर यसलाई अब बाँदरले पनि नखाने, ऊ बाँदरले त अलिअलि खोर्सेर अब उखलिदिने हो त, नै अरू सबै ठिकै छ।
खुर्सानी योभन्दा पहिला कहिले लगाउनु भएको थियो, लगाउनु भएको थिएन नि?
होइन, एउटा दुइटा बुट्टा घर खान त लगाइन्थ्यो, यस्तो लगाइएको थिएन,
यस्तो लगाएर पैसा आउँथ्यो भने सोच्नु भएको थियो कहिले?
कहिले पनि सोचिएको थिएन। खुर्सानी मात्रै लगाएर पनि कहाँ बेच्ने के गर्ने, अब यहाँ भाउ पनि नआउने, त्यस्तो भएर लगाइएको थिएन। घर खान त लगाइन्थ्यो अलिअलि।
फुस्रो फुस्रो भन्छ यसलाई। अलिकति पाक्नलाई लगभग 90% पाकिसकेपछि किसानलाई टिप्नुहोस् भनिन्छ। अलिकति गलिसकेपछि यो चाहिँ दब्ने हुनाले केही खुर्सानी चाहिँ हाम्रो यो हरियो पनि जान्छ, किन भन्दा मान्छेले खानामा पनि अब हरियो खुर्सानी चरप्प टिपेर खायो भने दुई गाँस भात चाहिँ बढी खाइन्छ भन्ने सबैको छ। त्यसले गर्दाखेरि पाकेको खुर्सानीमा अलिकति समस्या नै छ। हरियो खुर्सानी टिपियो भने एक त बुटालाई पनि स्वस्थ रहने, आउँदो दिनलाई चाहिँ यो अब यो फल पाकेको फल भनेको त बुटाको लागि बेकार तत्त्व हो। त्यसले गर्दाखेरि काँचै टिप्यो भने काँचो पनि गइराखेको छ, दिनमा 2-3 क्विन्टल जति चाहिँ काँचो गएछ। अब यो पाकेको चाहिँ त्यही 5-6 क्विन्टल सबै मिलाउँदाखेरि 7-8 क्विन्टलदेखि 10-12 क्विन्टलसम्म, कहिलेकाहीँ 12 क्विन्टलसम्म पनि हुन्छ। एउटा बुट्टामा लगभग 1 केजीदेखि 2.5 केजी 3 केजीसम्म फलेको मैले पाएको छु। यो पुरानो बुट्टा चाहिँ सिँचाइ र अलिकति पोसिलो जग्गा भयो भने हामीले वैशाखमा पनि टिप्न सकिन्छ। त्यतिखेर चाहिँ 500-600देखि 500देखि 600सम्म पनि यसको रेट आउँछ। अब अहिले यो चाहिँ माघ फाउनसम्म अलिकति माथिको फल चाहिँ माघ फाउनसम्म पनि पाइन सकिन्छ। त्यसपछि अलिकति चिसो भइसकेपछि ढुसीको कारणले बुट्टाहरू मर्ने, टुप्पा मर्ने त्यो समस्या हुन्छ। पालुवा चाहिँ कम आउँछ, त्यसले गर्दा फल उत्पादन पनि कम हुन्छ। हाम्रो यो सङ्कलन भएको खुर्सानी चाहिँ अहिले केही मात्रामा बुटोल जान्छ, अलिअलि लगभग 25% जति हाम्रो पोखरा जान्छ, अलिअलि चाहिँ यता इन्डियातिर पनि केही मात्रामा जान्छ। र यसलाई एकपटक प्रयोग गरिसकेपछि फेरि पनि इन्डिया अनि नेपालकै पनि यो पूर्वी भेग बर्दघाटतिर एकपटक लैसकेको मान्छेले फेरि पनि लान्छ र केही हाम्रो चितवनमा जान्छ, थोरै थोरै चाहिँ काठमाडौँ पनि गएछ। तर धेरै यो काँचो माल सामान हुनाले जाँदाखेरि चाहिँ अलिकति सामानहरू दब्ने र वेटलेस हुने कारणले गर्दाखेरि यो चाहिँ अलि टाढा पठाउनलाई चाहिँ पाकेको खुर्सानी चाहिँ अलिकति समस्या नै छ। किसानलाई अहिले उत्पादनको आधारमा उहाँहरूलाई चाहिँ एउटा अनुदानको व्यवस्था गर्नुपर्छ र यो विविधीकरणमा चाहिँ मल्चिङ विविधीकरणमा चाहिँ खुर्सानीलाई के के यसका पेस्टहरू बनाएर हुन्छ कि के गरेर हुन्छ, किसानलाई आएर अलि प्राविधिकहरूले पनि प्राविधिक सल्लाह दिनपर्ने देखिन्छ। र गाउँपालिका वडा सरकारले पनि मल्चिङको व्यवस्था र किसानलाई तालिमको व्यवस्था, स्थानीय रूपमै तालिमको व्यवस्था हुनुपर्छ जस्तो।